Subscribe to our YouTube channel and don't forget to press the bell icon to get all the latest updates.
आपको पता है 5 जून के दिन क्या है?
World Environment Day.
5th June is World Environment Day.
5th June त्यो त के गभर्मेन्ट हलिडे रहेछ कि, त्यो त याद भएन। 5th जुन त्यो त के गभर्मेन्ट हलिडे रहेछ कि, त्यो त याद भएन।
तपाईँलाई याद छ? तपाईँलाई याद छ 5th जुन के हो?
हजुर।
तपाईँलाई याद छ 5th जुनमा के हो?
5th जुन इन्भाइरोमेन्टल डे हो।
5th जुन अमेरिकन कन्टेक्समा चाहिँ समथिङ इन्डिपेन्डेन्ट उनीहरूको।
जुलाई हो।
5th जुलाई है? ओ।
जुलाई हो।
5th जुलाई है? ओ, नो, नो, थाहा भएन 5th जुन।
याद भएन है।
वर्ल्ड इन्भाइरोमेन्टल डे होइन? हो त, वर्ल्ड इन्भाइरोमेन्टल डे हो नि।
5 जुनको दिन के हो थाहा छ तपाईँलाई?
हजुर?
5 जुनको दिन।
5 जुनको?
5 जुनको दिन।
5 जुन? 5 जुन त याद भएन त।
थाहा भएन त। थाहा भएन त।
5th जुनको दिन के हो तपाईँलाई याद छ?
हजुर, World Environment Day.
World Environment Day.
5th June?
हजुर, 5th June.
Oh, please, not me, someone else. Thanks, huh? Thanks.
मलाई याद छैन।
5th जुन के हो तपाईँलाई याद छ?
ल, याद भएन, म अलिकति हतारमा छ कि, अलिकति हतारमा छ कि।
5th जुन के हो तपाईँलाई याद छ?
जो कोविड-19 की वजह से ना, आपको क्या लगता है कि एनवायरनमेंट पे पॉजिटिव इम्पैक्ट हो रहा है या नेगेटिव इम्पैक्ट हो रहा है?
जी। पॉजिटिव भी हो रहा है, नेगेटिव भी हो रहा है।
कैसे?
Positive in the case of pollution, negative deaths हो रहे हैं, इन्फेक्शन इतना फैल गया है, इकोनॉमिक लॉस हो रहा है।
हुनु त this is an pandemic which we should be like, it will give us a bad memory as long as we live, but environmentलाई चाहिँ I think it's done wonders, होइन? अब हामीले सुन्छौँ ओजोन लेयरको always, but I suppose ozone layer अहिले हिल भएको छ completely without any efforts. अन्त we have been hearing that Modiji is doing crores and crores of rupees for गङ्गाको तपाईँको क्लिनलिनेसको लागि, but without a single penny everything is clean. So I feel in days to come, every country, every state, or maybe everybody should do this lockdown once for a week in every 6 months for the environment.
इन्भाइरोमेन्टमा त तपाईँको पोजिटिभ इम्प्याक्टै हुँदैछ।
कस्तो पाराले?
कस्तो पाराले भन्दा लेस कार, लेस पल्युसन, त्यसले गरेर।
त्यसले गर्दा त सायदै पोजिटिभ गर्छ होला, किनभने मान्छेहरू इन्भाइरोमेन्टल डेमा त्यति बाहिर निस्किँदैन कोभिडको डरले गर्दाखेरि हो। त्यसले गर्दा सायद पोजिटिभै गर्छ जस्तो लाग्छ।
यो के हो भने नि तपाईँको कृष्ण चुनौती हो। संसारमा बेसी मान्छे भयो, पाप ज्यादा भयो हो। यस कारणले गर्दा कृष्ण चुनौती भगवान्ले सुन्दैछ, छन्दैछ। यस कारणले गर्दाखेरि चाहिँ कति मान्छे मर्छ।
हजुर, इन्भाइरोमेन्टमा चाहिँ अहिले चाहिँ पल्युसन अलिक कन्ट्रोल गरेको छ। पल्युसन अब त्यस्तैहरू अलिक गाडीहरू कुद्नु कम्ती हो। हजुर, त्यस्तै इफेक्टहरू निकै गरेको छ, राम्रो राम्रो कुराहरू। तर यसले हार्म पनि गरेको छ अलिकति।
इन्भाइरोमेन्टमा हेऱ्यो भने चाहिँ असर चाहिँ पारेको छैन। अब नेचरलाई त अब राम्रो छ, किनभने अब सबैपट्टि अब बेसिकली नेचर डिस्ट्रोय गर्ने नै अब ह्युमन बिङ्स हो है। त्यसले गर्दा इन्भाइरोमेन्टले त्यस्तो इफेक्ट पारेको चाहिँ छैन, राम्रै भइरहेको छ इन्भाइरोमेन्टलाई। वेयरएज अब मान्छेलाई हेऱ्यो भने चाहिँ इफेक्ट छ।
कोभिड-19ले अब इन्डाइरेक्टली धेरैवटा पोजिटिभ इम्प्याक्टहरू पनि छ हो। मान्छेहरू त्यति बाहिर निस्केको छैन र अब मान्छेहरू कम्ती निस्केपछि वेस्टहरू पनि कम्ती नै हुँदैछ हो। त्यो एउटा पोजिटिभ इम्प्याक्ट हो।
मलाई त्यो त त्यस्तोहरू केही याद छैन। हजुर, त्यस्तोहरू केही याद छैन। हजुर।
डेफिनेटली अलिकति पोजिटिभ भएको छ नि, because the pollution has gone down हो। We can feel the change in temperature. अब हामी पहिला सानो सानो हुँदाखेरि गान्तोकमा जुन यति बेला पनि अब जाडै हुन्थ्यो, त्यो खालके हामीले अब एउटा अनुभव गर्दैछौँ। But in due course of time चाहिँ धेरै नै गरम पनि भएको थियो। So we are getting back those days, पहिलाको त्यो क्लाइमेटिक कन्डिसन्सहरू, त्यो त अलिकति इम्प्याक्ट त परेको छ।
इन्भाइरोमेन्टको लागि राम्रै हो, इन्भाइरोमेन्टको लागि राम्रै हो।
यस्तो छ कि योपालि गरम भएन, योपालि ठ्याक्कै गरम भएन, योपालि ठ्याक्कै गरम भएन, मौसम त्यत्तिकै बस्यो।
यो मास्कले चाहिँ हाम्रो इन्भाइरोमेन्टमा के असर पारेको छ जस्तो लाग्छ भाइलाई?
मास्कले त हुन त अहिले यो मास्क त एकदमै राम्रै हो, पोजिटिभै कुरा हो। यसले हामीलाई अब डिफ्रेन्ट अब जस्तै डिफ्रेन्ट कुराबाट डिजिजहरूबाट पनि अलिक दूर राख्छ हो, त्यस्तै राम्रै छ।
जैसे खो जाता है तो मैं चेंज कर लेता हूँ।
यो मास्क त अब तपाईँको म घर गएर अब धोएर सुकाएर त्यहाँदेखि फेरि अर्को दिन लाउँछु, युज गर्छु त्यसरी।
मैले त यो वान डे युज गर्दैछु, लगेर डस्टबिनमा लगायो अन्त कभर अप गर्दैछु, त्यस्तो प्रकारले गर्दैछु।
अब यसमा चाहिँ see, using mask all the time त त्यसै पनि it's not good for health है। इन्भाइरोमेन्टको लागि पनि I not say it's good, तर यसको लागि चाहिँ how to dispose त्यो चाहिँ now we have to tell people क्या, त्यसमा चाहिँ अलिकति हामीले सिकाउनुपर्छ।
I don't know like pros and cons of the mask.
जुन चाहिँ तपाईँले यो मास्क लगाइराख्नु भएको छ, तपाईँले मास्क पनि बेच्नु हुँदैछ र यो मास्कले चाहिँ इन्भाइरोमेन्टमा कतिको असर पार्छ जस्तो लाग्छ तपाईँलाई?
यो त यसले त अब भन्दैछ सबैले, डब्लुएचओले पनि भन्दैछ मास्क लगाउनुपर्छ, कम्पलसरी छ, गभर्मेन्टले पनि भन्दैछ कि मास्क लगाउनुपर्छ, त्यही अब त्यही भएरै लगाइरहेको छ। हजुर।
होइन त राम्रै असर पारेको छ। अब यसमा चाहिँ के छ भने तपाईँको हामी सेफ्टी बस्छ, सब कुरा सबभन्दा ठुलो कुरा त्यही हो। अब कोही बाइचान्स कोही बेला दोकानमा भिड हुन्छ, हामीले त्यतिकै सेफ्टीको लागि हामीलाई डर हुँदैन मनमा, माने बिमारी सर्ने डर हुँदैन, किनभने डिलिङ अब छेउमा भएन भने त अब अप्ठ्यारो हुन्छ हामीले।
आप डिस्पोज कैसे करते हैं?
डस्टबिन पे।
यो चाहिँ अब हामी पिपलमा कन्सियस हुनु पऱ्यो है, जहाँ पायो त्यहीँ फ्याँक्यो भने त हामीलाई साइड इफेक्ट हुन्छै हुन्छ, यसले इन्भाइरोमेन्टल एफेक्ट गर्छै गर्छ। अन्त यो हामी पिपलले बुझेर यसलाई हामीले डस्टबिनमा हाल्नु पऱ्यो, कभर अप गरेर हाल्नु पऱ्यो जस्तो लाग्छ।
के भन्नु के भन्नु जुन चाहिँ हाम्रो यो मास्कहरू भयो हो, यो कतिवटा बायो हजार्ड मटेरियल्सहरू भयो, उनीहरू अलिकति रेकलेसली बाहिर फ्याँकिदिँदैछ मान्छेहरूले कि।
म त घरमै अब उयो एक्स्ट्रा कन्टेनर प्लास्टिक छ, म मेडिकल स्टाफ।